दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यति बेला देशमा निर्वाचनले छपक्कै छाएको छ। निर्वाचन हुन मात्र 17 दिन बाँकी छ। यो अवधिमा नेताहरूले किन यस्तो गरिरहेका छन् त? विभिन्न ठाउँमा नेताहरूले पैसा बाँडेको समाचार समेत यति बेला छरपष्ट रूपमा आइरहेको छ। नेताहरूले मतदाता फकाउन कतिसम्मको हरकत गर्दो रहेछन् र कुन ठाउँमा के कस्तो भइरहेको छ भन्ने समाचार पनि हामीसँग छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओली भर्सेस बालेन प्रतिस्पर्धा, तीव्र अनुभव र भर्सेस टक्कर बीचको यो जुहारी कस्तो देखिएला त? राप्रपा हिन्दू राष्ट्रदेखि राज संस्थासम्मको प्रत्यक्ष निर्वाचित कार्यकारी गायब, लिङ्गदेन ब्याग। खराब मौसमका कारण गोसाईकुण्ड उडेको 3वटा हेलिकप्टर अवतरण नगरी काठमाडौँ फर्कियो। नेपालको चुनावी परिणाम पनि बंगलादेशको जस्तो हुँदै जाने त होइन, केपी शर्मा ओली। मतदाता उस्काउन मात्र होइन, काम गर्न पनि जान्नु पर्दछ नेताहरू, जनताको गुनासो। विश्वकपमा 12 वर्षपछि नेपालले ब्याटलको अर्धशर्त पूरा गर्यो, तर ग्याम भने जित्न सकेन। कर्णालीमा चुनावी माहौल, काङ्ग्रेस र नेकपालाई विरासत जोगाउन सकस, एमालेलाई खास फिर्ता ल्याउन चुनौती। चुनावको वातावरण अझै बन्न नसकेको ओलीको स्पष्टीकरण। चितवनमा मतदातालाई रिझाउन रणनीति तयार गर्दै उम्मेद्वार, सोमबारदेखि थप चुनाव प्रचार प्रसार गर्ने। उज्यालो नेपाल पार्टीद्वारा निर्वाचन प्रतिबद्धता पत्र घोषणा सार्वजनिक। सुशासन र समृद्धिको जोड। बैंकमा पैसा थुप्रियो, लगानी गर्न किन हच्किरहेका छन् त निजी क्षेत्रहरू? पशुपति क्षेत्रबाट 138 जना नियन्त्रणमा। तमघास बुर्तिबाङ 132 केभी पर्सनल लाइनको परीक्षण गरियो। जुम्लामा एम्बुलेन्सको भाडा बढेपछि सबैले गरे विरोध। चुनाव भए भाग लिन्छौँ, वातावरण अझैसम्म बनेको छैन, केपी शर्मा ओली। सुर्खेत 1 का उम्मेद्वारहरूको साझा प्रतिबद्धता, विकास गर्छौँ, हामीलाई भोट दिनुहोस्। T20 विश्वकपमा वेस्ट इन्डिजसँग सुपर 8मा लगातार 3 हारपछि नेपाल बाहिरियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने हामीले पहिलो र विशेष खबर तपाईहरूलाई बताउनेछौँ। त्यहाँभन्दा अगाडि यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब सुरु गरौँ। पहिलो विशेष खबर रहेको छ, केपी शर्मा ओली चुनाव हुँदैन भन्ने वातावरण आएको छ, यदि भयो भने भाग लिन्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनावको वातावरण तय नभइसकेको जस्तो देखिएको बताएका छन्। आइतबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। चुनावको वातावरण बारे यसै भन्न सक्ने अवस्था नरहेको बताएका छन्। चुनाव भएको खण्डमा आफ्नो पार्टीले भाग लिने पनि बताएका छन्। चुनाव हुने भयो भने हामी भाग लिन्छौँ, चुनावको वातावरण यसै भन्न सकिने अझै पनि स्थिति छैन, उनले भने। यो क्रममा उनलाई सञ्चारकर्मीले सोधे, तपाई के देख्नु भएको छ? जवाफमा ओलीले भने, छ, चुनाव होला जस्तो छ, तर हुन्छ कि हुँदैन अहिले नै भन्न सक्ने स्थिति छैन। चुनावको वातावरण बारे सरकारले नै धेरै कुरा थाहा पाउनु पर्ने उनले बताएका छन्। चुनावको वातावरण बारे सरकारले जान्नुपर्ने कुरा पनि हो। हामीले हेर्दा अझै पनि वातावरण नबने जस्तो लाग्ने केपी शर्मा ओलीले बताएका छन्। आफू चुनाव अभियानका क्रममा उनले सकेसम्म सबै ठाउँमा पुग्ने समेत बताएका छन्। यो देशलाई कायापलट गर्ने नेकपा एमाले मात्र भएको र नेकपा एमालेलाई नै जिताउनु पर्ने, यदि चुनाव भयो भने नेकपा एमालेलाई मात्र पहिलो पार्टी बनाउनु पर्ने समेतको उनले आफ्ना बाचाहरू राखेका छन्। केपी शर्मा भन्छन्, अहिलेसम्म चुनाव होला जस्तो आफूलाई नलागेको बताएका छन्। तर के यो सम्भव छ? यो कतिसम्म होला त? के केपी शर्मा ओलीले भने जस्तो चुनावको सम्भावना छैन? यसमा पनि निकै महत्त्वपूर्ण समाचारहरू आइरहेका छन्। निरन्तर झापामा गइरहेका ओलीले यस्तो भन्नु के कस्तो सम्मको हो त? के साँच्चै केपी शर्मा ओलीले भने जस्तो होला? यो पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ, हामीसँगै रहनुहोला। अझ केपी शर्मा ओली भन्नुहुन्छ, नेपाल चुनावी परिणाम बङ्गलादेशको जस्तो नहोस्। बङ्गलादेशमा जसले आगो लगायो तिनीहरूले जम्मा 4 सिट ल्याए। जो बङ्गलादेशका पुराना पार्टीहरू थिए उनीहरूले नै बहुमत ल्याएर प्रधानमन्त्री बने, देशको बागडोर सम्हाल्न थाले। त्यस्तो परिणाम नेपालमा पनि नआउला भन्न सकिन्न, किनभने नेपालमा पनि त्यही भएको छ। यहाँ देश जलाउने र देश बनाउनेहरूको युद्ध भइरहेको छ। देश जलाउनेलाई भोट दिने कि देश बनाउनेलाई भोट दिने, त्यो भने जनताकै हातमा भएको उनले बताएका छन्। जनतालाई सबै कुराहरू थाहा छ, जनतालाई सबै कुराहरू थाहा छ। त्यसैले पनि नेकपा एमाले जित्ने सम्मको उनले आफ्नो रटान रचेका छन्। ओली भर्सेस बालेनको प्रतिस्पर्धा त हुँदैछ, तर अनुभव भर्सेस परिवर्तनको टक्कर पनि हो। निर्वाचनको मिति नजिकिँदै जाँदा झापा क्षेत्र नम्बर 5 को चुनावी माहौल झन झन तातिँदै गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि चर्चा र चासोको शिखर पुगेको हो। यस क्षेत्रमा ओली र बालेन लगातार उम्मेद्वार घर दैलो मतदाता भेटघाटमा सक्रिय हुँदै आएका छन् भने चुनावी माहौल तातेको यहाँबाट पनि देख्न सकिन्छ। झापा 5मा एमालेको परम्परागत गढ हो। यस क्षेत्रबाट ओली 6 पटक निर्वाचन भइसकेका छन्। यसै निर्वाचनबाट जितेर ओली 4 पटक देशको प्रधानमन्त्री समेत भइसकेका छन्। उनी ओली झापा 5बाट पुनः निर्वाचित हुने रणनीति सहित घर दैलो टोल स्तरीय भेटघाटमा र भेटघाटको कार्यक्रमलाई पनि निरन्तरता दिइरहेका छन्। विकास, स्थायित्व र अनुभवलाई मुख्य एजेन्डा बनाउँदै उनी मतदातासँग प्रत्यक्ष संवादमा केन्द्रित देखिएका छन्। यता रासपाबाट उम्मेद्वार बनेका बालेन्द्र शाह भने पुरानो राजनीतिको विकल्पको नारा सहित मतदाता माझ पुगिरहेका छन्। काठमाडौँ महानगरको मेयर नेतृत्व सम्हालेको अनुभवलाई उदाहरण दिँदै उनले झापा 5मा नयाँ राजनीतिक संस्कार स्थापित गर्ने दावी समेत मतदाता माझ राख्दै आएका छन्। ओलीले मतदाताहरूसँगको भेटमा झापा 5ले धेरै परिवर्तन र स्थायित्व सन्देश दिएको बताउँदै आफूले सुरु गरेको विकास कामलाई निरन्तरता दिन यसपटक पनि मतदाताको साथ आवश्यक रहेको बताएका छन्। उनले मतदाता माझ पूर्वाधार विकास र दमक क्षेत्रको शहरीकरण र रोजगारी सृजनालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। आफूलाई षड्यन्त्र गरेर बाल बालिका र युवा मार्यो भन्ने भ्रम छरिएको तर वास्तवमा त्यस्तो नरहेको दावी गरेका छन्। यता बालेन्द्रले भने देशलाई नयाँ सोच र काम गर्ने शैली चाहिएको बताउँदै आएका छन्। उनले सुशासन, पारदर्शिता र युवामुखी नीति आफ्नो प्राथमिकता रहेको बताउन थालेका छन्। उनले आफू देश बनाउने अभियानमा जोडिएको बताउँदै त्यसमा सबैले साथ र दिनुपर्ने आवश्यकता रहेको समेत बताएका छन्। एमाले टोल स्तरीय संगठन बढाउँदै गएको छ। चुनावी समितिहरू गठनलाई तीव्रता दिएको छ भने रासपाले घर दैलो सामाजिक सञ्जाल र युवा समूहहरूको परिचालन मार्फत प्रभाव विस्तार गरिरहेको छ। दुवै उम्मेद्वारले जित्ने दावी गरिरहँदा झापा 5 का मतदाता भने नयाँ र पुरानाको विकल्प बीच स्पष्ट रूपमा ध्रुवीकरण देखिएका छन्। जनताका अनुसार झापा 5 को प्रतिनिधि सभा केवल दुई व्यक्ति बीचको होइन, राजनीतिक शैली र दृष्टिकोण बीचको टक्कर पनि हो। एकातिर दशकौं लामो राजनीतिक अनुभव र पार्टी संरचना, अर्कोतिर नयाँ पुस्ताको ऊर्जा र वैकल्पिक राजनीतिको भाष्य, यी दुई धार बीच मतदाताले निर्णय गर्नुपर्ने अवस्था सिर्जना भएको छ। झापा 5 अहिले केवल निर्वाचन क्षेत्र मात्र होइन, राष्ट्रिय राजनीति दिशाको संकेत दिने एपी सेन्टरका रूपमा समेत हेर्न थालिएको छ। त्यसैले मतदाताको निर्णयले अनुभवलाई निरन्तरता दिने कि परिवर्तनलाई अवसर दिने भन्ने प्रश्नको जवाब फागुन 21 गतेले नै गर्नेछ। अब फागुन 21 गते आउन मात्र केही दिन बाँकी रहेको छ, 17 दिन बाँकी छ। यो 17 दिनभित्र के होला त? यसमा पनि निकै महत्त्वपूर्ण समाचारहरूका साथ हामी आइरहेका छौँ। उज्यालो नेपाल पार्टीद्वारा पनि घोषणापत्र सार्वजनिक भएको छ। उज्यालो नेपाल पार्टीले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार एक कार्यक्रम बीच पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। पार्टीले सुशासन, समृद्ध, सामाजिक न्यायलाई केन्द्रमा राखेर तयार पारेको प्रतिबद्धता पत्र कार्यान्वयन र कार्यान्वयन योग्य परिणाममुखी भएको दावी समेत गरेको छ। पार्टीको अनुसार संविधान, शासन प्रणाली र राज्य संरचनालाई नागरिक मैत्री बनाउँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। सार्वजनिक सेवा समयमै पाउने अधिकारलाई मौलिक हकका रूपमा स्थापित गर्ने, प्रशासनलाई डिजिटल र पारदर्शिता बनाउने तथा सार्वजनिक पदाधिकारीहरूको वार्षिक सम्पत्ति विवरण अनलाइन सार्वजनिक गर्ने व्यवस्था प्रस्ताव गरेको छ। शासन खर्च घटाउने उद्देश्यले प्रतिनिधि सभा सदस्य संख्या 275बाट 201 र प्रदेश सभा सदस्य संख्या 550बाट 310मा झार्ने, संघीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7वटा सीमित गर्ने तथा राज्य मन्त्री र सहमा मन्त्री नराख्ने प्रस्ताव पनि अघि सारेको छ। प्रदेशमा स्थायित्वका लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने घोषणा समेत यस्तो पत्रमा राखिएको छ। आर्थिक समृद्धिका लागि पार्टीले 2030सम्म कुल ग्राहस्थ उत्पादन 70 अर्ब अमेरिकी डलर र 2026सम्ममा 111 अर्ब डलर पुर्याउने लक्ष्य निर्धारण गरेको छ। सोही अवधिमा निर्यात 20 अर्ब डलरसम्म पुर्याउने, वार्षिक 9 देखि 15 लाखसम्म रोजगारी सिर्जना गर्ने तथा 2035सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। यो सबै लक्ष्यको लागि आफूलाई पार्टीमा जिताउनु पर्ने र आफूलाई सबैले साथ दिनुपर्ने समेत बताउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो सबै खाले झुठा मुठा देश जलाउने, राष्ट्रिय स्वतन्त्र भने कोही देश जलाउने, कोही लुट्ने, कोही सहकारी लुट्ने जस्तो होइन। हामी इमान्दारिता प्रतिबद्धताका साथ काम गर्ने मानिस हो र हिजो बिहान पनि काम गरेर देखाएको हो। यो देशलाई अँध्यारोबाट उज्यालोतिर लैजाने, यो देशमा लोडसेडिङ अन्त्य गर्ने आफू नै भएको भन्दै कुलमान घिसिङले एकचोटि आफूहरूलाई मतदान गर्न अनुरोध समेत गरेका छन्। चितवनमा मतदातालाई रिझाउन रणनीति तयार गर्दै उम्मेद्वार सोमबारदेखि थप चुनावी प्रचार। आसन्न निर्वाचन नजिकै गर्दा राजनीतिक दल र तिनका उम्मेद्वार र कार्यकर्तामा मतदातासँग भेटघाट व्यस्त छन्। यहाँ राजनीतिक दल र उम्मेद्वारहरूले भोलि सोमबारदेखि थप चुनावी प्रचारको तयारी गर्ने जुट्ने आन्तरिक तयारी गरेका छन्। साथै उनीहरूले मतदातालाई आफ्नो पक्षमा कसरी रिझाउने भन्ने विषयमा रणनीति समेत तयार गर्दैछन्। स्थानीय समस्यालाई चुनावी कार्ययोजना बनाएका सबै दलले प्रचारलाई तीव्र बनाउने गरी गृह कार्य गरिरहेका छन् भने त्यो जानकारी हामीलाई पनि आएको छ। तीन निर्वाचन क्षेत्रमा रहेको जिल्लामा तिनैवटा क्षेत्रमा टोल टोल तहबाट प्रचार अभियान तीव्र बनाउने गरी गृह कार्य भइरहेको दलहरूको भनाइ छ। नेपाली काङ्ग्रेस चितवनले प्रचार प्रसार अभियानमा टोल तहबाटै सञ्चालन गर्ने गरी तयार गरिरहेको जनाएको छ। पार्टी जिल्ला सचिव ध्रुव पोखरेलले तीनवटै निर्वाचन क्षेत्रका क्षेत्रीय प्रचार कार्यालय सञ्चालन गरी विविध रूपमा घर दैलो कार्यक्रम सुरुवात हुने जानकारी दिए। उनले पार्टीका केन्द्रीय सभापति गगन थापा र केन्द्रीय प्रचार संयोजक देवराज चालिसेसँग समन्वय गरी ठूलो सभा गर्ने समेत तयारी गरेका छन्। नेकपा कम्युनिस्ट पार्टी एमाले चितवनका जिल्ला इन्चार्ज देव गेवाली सोमबारबाट ओडा तहसम्म घर दैलोको कोण सभा गर्ने तयारी गरिरहेको जानकारी दिएका छन्। उनले सभालाई केन्द्रीय नेताले सम्बोधन गर्ने सम्भावित कार्यसूचीमा राखिएको छ। यसै गरी नेपाली कम्युनिस्ट पार्टी चितवनका संयोजक रामचन्द्र अधिकारीले सोमबारबाट नै घर दैलो कोण सभा र सभा गर्ने आज तालिका तयार गरेको छ भने यो जानकारी न्युज नेपाल टिभीलाई पनि प्राप्त भएको छ। केन्द्रीय नेताहरूको उपस्थितिमा कहिले सभा गर्ने कहिले टुङ्गो छैन, तर जे होस् आफूले गर्ने बताइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य राजन गौतमले सोमबारबाट प्रचार प्रसारलाई तीव्र गर्ने गरी तयारी भइरहेको जानकारी दिएका छन्। उनले भने घर दैलो कोण सभा र सभाहरू गरिने जनाउँदै उहाँले केन्द्रीय नेताहरूको उपस्थितिमा वृहत सभा गरिने बताएका छन्। अन्य राजनीतिक दलहरू पनि तिनका उम्मेद्वारहरू पनि चुनाव प्रचारलाई तीव्र दिने तयारी गरेर आइरहेका छन्। Rastriya Prajatantra Party, National Organisation Party, Samajwadi Party, Aam Janata Party, Rastriya Janamorcha Party, Ujyalo Nepal Party, Janamat Party, Pragatisheel Loktantrik Party, Shram Sanskriti Party, National Republic Nepal, Nepal Mazdoor Kisan Party र उन्मुक्ति पार्टी लगायत पार्टी स्वतन्त्र उम्मेद्वार चुनावी प्रचार प्रसारमा सोमबारबाट तीव्र पार्ने देखिएको छ। सबैले आफ्नो पक्षमा भोट खसाल्नको लागि यहाँ गर्नुसम्म गरिरहेका छन्, सबै तातिरहेका छन्, तर फागुन 21 गतेलाई नै तय गर्नेछ के हुन्छ भन्ने कुरो। रवि बालेनलाई पपुलिस्ट भन्ने एमाले ओलीलाई किन देख्दैछन् त, ओली किन पपुलिस्ट, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार हामीलाई जानकारी आएको छ। रवि बालेनलाई पपुलिस्ट भन्नेहरू के भनिरहेका छन् त? एमाले पपुलिजमको खतरामा देश परेको दावी गर्दै आएको छ। राजनीतिक रूपमा विचार, सिद्धान्त र मार्ग निर्देशन बिना पात्र प्रवृत्ति अनेक आवरण अघि आउने र उनीहरू नै निर्णायक बन्ने खतरालाई एमाले पपुलिजम अर्थ दिएको छ। अर्थात् लोकप्रियवादको चरम रूपमा दुरुपयोग गर्न खोजिएको भन्ने कुरा एमाले ठानेको छ। लोकप्रियतावाद एक खालको फेनो सेना बन्न पुगेको छ, अर्थात् फेसन जस्तो पुगेको छ। लोकप्रियवादको उदय, विकास र विनाश चरम खतरामा हुने अवस्था विश्व राजनीतिक परिवेशमा देखिने भएको छ। लोकप्रियवादको छडक गति लिए पनि यसले सामाजिक द्वन्द्व र समाधान गर्न सक्दैन भन्ने राजनीतिक रूपमा पनि यसले परीक्षण असफल भइसकेको छ। यही कुरालाई लोकप्रियवादी भन्दै एमाले प्रतिरोध गर्ने भन्दै आइरहेको छ। यस्तो स्थितिमा एमाले आफू र नेपाली काङ्ग्रेस बाहेकलाई अरू कोही पनि छैन भन्ने यस्तो ठानेको छ। एमालेको प्रतिस्पर्धी काङ्ग्रेस बाहेक नहुने दावी गरेको छ। अन्यलाई पपुलिजमको झुन्डो समेत बताएको छ। राजनीतिक जोखिमसँगै लोकप्रियतावादको प्रमुख केन्द्र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। एमाले भ्रमबाट मुक्त बन्न र मतदाताले लोकप्रियतावादलाई अस्वीकार गर्न अपिल समेत गरेको छ। एमाले लोकप्रियवादीहरूको राजनीति अर्थ, समय, परिवेश अनुसार आउने बताएको छ। उसो त अन्य दलहरू पनि लोकप्रियवादले नेपाललाई सङ्कटमा धकेल्ने गरेको खतरा देखिएको छ। लोकप्रियवादीहरूलाई सामाजिक सञ्जालले स्टन्टको रूप समेत व्याख्या गरेको छ, जुन विषयमा रासपा नै अग्रपन्थीमा देखिन्छ। उनीहरूले सामाजिक सञ्जाल प्लेटफर्महरूको परिचालनलाई नै प्रमुख हतियार बनाउने गरेका छन्, जसले समाजलाई नै एक खालको भ्रामक राख्न सफल पनि भएको देखिन्छ। तर लोकप्रियवादको अर्थ भने परिस्थिति र समयले नै निर्धारण गर्ने गरेको नेपालको राजनीतिले देखाइरहेको छ। ओली नै थिए पपुलिजम। 2072 सालमा भारतले ल्याएको अघोषित नाकाबन्दीको बेला केपी शर्मा ओलीले त्यसको जमेर प्रतिवाद गरे। ओली एकाएक राष्ट्रवादी नेताको रूपमा उधाए। ओली आफूलाई सर्वमान्य नेताको रूपमा व्याख्या गर्थे भने अन्य नेताहरूले ओलीलाई पपुलिस्ट भन्ने गर्थे। त्यसपछि ओलीले लोकप्रियतामा प्रश्न गर्न समेत कठिन बन्ने अवस्था सिर्जना हुनु पर्यो। तत्कालीन नेकपाको सकारात्मक हुँदा पनि ओलीले सडकका भित्तामा पनि आफ्नो पोस्ट सहित खुसी नेपाली समृद्ध नेपाल भन्ने नारासहित आफूलाई स्थापित गर्ने प्रयास गरे। लोकप्रियतावादीको भाषामा ओली फसे पनि एमाले यसलाई सम्पत्तिको रूपमा विकास गर्ने प्रयास गर्यो। ओली एक छत्र नेता बने, तर ओलीको देवत्वकरण गर्नेहरू अहिले दुल्कने स्थितिमा आइपुगेका छन्। लोकप्रियतावादीहरूको आयु लामो नहुने र धेरै समय नटिक्ने विश्वव्यापी मान्यता ओलीमा नै लागू भइसकेकाले यसलाई लोकप्रियतावादीसँग जोडेर हेर्न सकिन्छ। परीक्षण गर्न रुचाउने नेपाली समाज। नेपाली समाज पनि हरेक परीक्षण गर्न रुचाउँछ। तत्कालीन माओवादीलाई दिएको अत्यधिक मत, तत्कालीन नेकपाले पनि पाएको झन्डै 2/3 बहुमत, स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारले जितेको रेकर्डदेखि रासपाको उदयलाई हेर्दा नेपाली समाजमा छोटो परिवर्तन खोज्ने अर्थात् छिटो परिवर्तन खोज्ने संकेत देख्न सकिन्छ। हरेक 10 वर्षमा ठूला आन्दोलन वा परिवर्तनका प्रयास देखिएको नेपाली समाज अस्थिर र नेताहरूको चरित्र पनि यही समाजवाद निर्देशित हुने हुनाले लोकप्रियतावादीहरूको प्रबन्ध पोषणमा पनि केही खाली हुन नदेख्ने सकिन्छ। तर लामो समयसम्म यता र यस्ता विषयहरू टिक्न सक्दैनन्। लोकप्रियवाद भनेको केही क्षणको हावा हो, आउँछ जान्छ, यो हुरी आए जस्तो समेत बताइएको छ। ओलीले कुनै बेला निर्माण गरेको राजनीतिक वातावरण जेनजी आन्दोलनको बेला हेलिकप्टरबाट बाहिरिनु पर्ने स्थितिले पनि लोकप्रियतावादीहरूको अन्त्य दुखद हुने गर्छ भन्ने संकेत देखिन्छ। तर परीक्षणमै समय बिताएको नेपाली समाजले खोज्ने चमत्कार गर्ने नेता सम्भव छ के? अस्थिरता जमतेले स्थिर नेपाल निर्माण गर्न सम्भव छ? प्रश्नै प्रश्नहरू खडा छन्। यो लोकप्रियतावादीहरूले जवाब दिन सक्छन् त? यो निकै अहिलेको महत्त्वपूर्ण समाचार बनेको छ। म्याग्दीका गाउँ गाउँ पुगेर मतदातालाई महावीर पुनको अपिल, मन लागे भोट दिनुहोस्, नलागे नदिनुहोस्। यति बेला म्याग्दीको विकट बस्तीहरूमा चुनावी प्रचारमा छन् महावीर पुन। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दीबाट उम्मेद्वार बनेका पुन बिहान सबेरैदेखि रातिसम्म उनी गाउँ बस्तीमा भेटिन्छन्। माघ 6 गते मनोनयन दर्ता गरे लगतै मतदाता भेटघाटमा लागेका पुन अहिले गाउँ बस्तीमा पुगेर मत मागिरहेका छन्। मतदाता भेट्न गाउँ गाउँ पुगेका महावीर पुनका साथमा न कार्यकर्ता छन् न त केही छ। उनी एक्लै प्रचार गर्दै हिँडिरहेका छन्। उनका साथ छन् त केवल सवारी चालक सहित एक सहयोगी र केही थान सुशासन स्थापना गर्ने सपना मात्रै छन्। यही सपना बोकेर महावीर पुनका घर बस्तीमा पुगिरहेका छन्। पुनले हरेक दिन सामाजिक सञ्जाल मार्फत भोलिपल्टको कार्यक्रमको समय तालिका सार्वजनिक गर्छन्। सोही अनुसार टोल टोलमा मान्छेहरू जम्मा भएर महावीर पुनलाई पर्खिएर बस्छन्।
हरेक टोलमा एक घण्टा भन्दा बढी समय बिताउने गरेका छन्। उनले एकै दिनमा दर्जनौं भन्दा बढी बस्तीमा पुगेर मतदाता भेटिरहेका छन्। भौगोलिक रूपमा विकट रहेको म्याग्दी एक ठाउँदेखि अर्को ठाउँ पुग्न घण्टौं लाग्छ। यद्यपि पुनले अधिकांश बस्तीमा पुगेर मतदाता भेटिसके, बाँकी बस्तीमा पुग्ने यात्रामै छन्। मन लागे भोट देऊ, नलागे नदेऊ। महावीर पुनको हिजोबाट यही शब्द सुनिएको थियो, आज पनि यही शब्द सुनिएको छ। खाने बस्ने ठेगान छैन। उनी प्रचारको क्रममा जहाँ पुग्छन् त्यही बास बस्छन्, त्यही खान्छन् र त्यही सुत्छन्। साथमा कार्यकर्ता नभएको हुँदा पुनलाई बास दिने र एक छाक खान दिने जति पनि मान्छे भेटिन्छन्। साँझ पख नै भोलिपल्टको मतदाता भेट्ने स्थान र समय फेसबुकमा राख्ने हुँदा गाउँ गाउँमा मतदाता जम्मा भएर बस्छन्। जम्मा भएर बसेका मतदाता कहाँ पुगेर महावीरले आफ्ना कुरा सुनाउँछन्। पुनले सम्भावना भएको सबै छ, तर यहाँ काम गर्नु पर्यो भन्छन् पनि। अहिले उनी गाउँ गाउँ डुलिरहेका छन्, आफ्नो शिक्षा प्रणाली यस्तो उस्तो भनिरहेका छन्, निकै मजाले हिँडिरहेका छन्। के उनले अब चुनाव जित्लान् त? यो भने निकै गम्भीर प्रश्नको विषय बन्न पुगेको छ। यदि महावीर पुनले चुनाव जितिहाले पनि के उनी एकजनाले चुनाव जितेर के कायापलट गर्न सक्लान् त? यो भने निकै महत्त्वपूर्ण समाचार बनेको छ। तर उनी एकजनाले भन्छन्, तर म जितेर जान्छु, राता दिन राता रात कायापलट गर्ने त होइन, तर केही विकासको हद समेत आफूले गर्ने बताइरहेका छन्। पर्वले आपसी सद्भाव र एकताको सन्देश प्रवाह गर्छ सभापति थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पर्वले मानव जीवनमा आध्यात्मिक चेतना जागृत गराउने, आपसी सद्भाव, सहिष्णुता र एकताको सन्देश प्रवाह गर्ने बताएका छन्। महाशिवरात्रिको पर्वको अवसरमा उनले अहिले पनि शुभकामना दिइरहेका छन्। तर यति बेला त्यहाँको अवस्था भने गम्भीर हुन थालेको छ। यति बेला 131 जनालाई प्रहरीले नियन्त्रणमा ल्याइसकेको छ। आखिर खास कुरो भएको के हो त? पशुपतिनाथमा आउनुहोस्, यसबारे नयाँ अपडेट दिँदैछौँ। पशुपति क्षेत्रबाट प्रहरीले 138 जनालाई नियन्त्रणमा लिएको छ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा उच्छृङ्खला गतिविधि गर्ने 138 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। पाकेट मार्ने, उच्छृङ्खला गर्ने गतिविधि गर्ने, धकेला धकेल गर्ने, गाँजा सेवन गर्ने गरी 138 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। शिवरात्रिको अवसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर पशुपति क्षेत्रमा सुरक्षा प्रदान गरिएको प्रहरीले जनाएको छ। आइतबार बिहानैदेखि दर्शनार्थीहरूको पशुपतिमा घुइँचो लागिरहेको छ। जुम्लामा 4 पूर्व माओवादी नेताहरू चुनावी मैदानमा। जुम्लामा माओवादी पृष्ठभूमिका नेताहरू नै प्रतिस्पर्धाको रूपमा देखिएका छन्। सन् 2015 सालदेखि 10 वर्ष जनयुद्धमा भूमिगत भएका नेताहरू यसपटक फरक फरक दलबाट उम्मेद्वार भएका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट मन ऋषि धिताल, नेपाली कम्युनिस्ट पार्टीबाट माओवादीबाट बिर्खबहादुर साई र भक्तबहादुर रावल स्वतन्त्र उम्मेद्वार छन्। यी चारैजना माओवादी पृष्ठभूमिबाट आएका नेता हुन्। विक्रम सम्वत 2036 सालमा जुम्लाको गुठीचौरमा जन्मिएका नरेश भण्डारी संविधान सभा सदस्य पनि हुन्। उनी 2064 सालको पहिलो संविधान सभा सदस्यमा विजय समेत भएका थिए। त्यसपछि उनी लगातार राजनीतिमा छन्। त्यसपछि सबै राजनीतिमा छन्। अहिलेसम्म उनीहरूले केही गर्न सकेका छैनन्, तर जुम्लालाई टार्गेट बनाएर लागिरहेका छन्। तर जुम्लामा ज्ञानेन्द्र शाहीले सबैलाई देखाइदिएका छन्। अहिले पनि ज्ञानेन्द्र शाहीले जित्न सक्ने सम्भावना भरचुर मात्रामा रहेको छ। अब सुनौ सुनको भाउ। सुनको भाउ 2300ले वृद्धि भएको छ भने चाँदीको घटेको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेपाली बजारमा सुनको भाउ वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 2300 रुपियाँले बढेको हो। यो वृद्धिसँगै बजारमा सुनको भाउ प्रति तोला 3,05,800 रुपियाँमा कायम रहेको छ। गत साताको अन्तिम दिन शुक्रबार सुनको भाउ 3,03,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आइतबार चाँदीको भाउ भने सामान्य गिरावट आएको छ। शुक्रबार प्रति तोला 5000 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 15 रुपियाँले घटेर 4995 रुपियाँमा कारोबार भएको संघले जानकारी दिएको छ।
नेपाल एक खेल अगावै समूह चरणबाट बाहिरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी टी20 विश्वकप क्रिकेटमा एक खेल अगावै समूह चरणबाट बाहिरिएको छ। आइतबार भएको आफ्नो तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिएको हो। नेपाल रहेको समूह सीमा वेस्ट इन्डिज 3 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको इङ्ल्यान्डको पनि 3 खेलबाट चरण 4मा छ। सामना गर्दै आएको हरेक अङ्कहरूमा नेपाल भने आजबाट बाहिरिएको छ। स्कटल्यान्डलाई यो खेलले केही फरक परे पनि नेपालका लागि जित निकालेमा सुखद विदाई मात्र हुनेछ। अब नेपालले खेल्न पाउने छैन। नेपालको अब सिद्धिसकेको छ। नेपालका खेलाडी अब घर आएर बस्नु बाहेक अरू कुनै विकल्प रहेको छैन। टी20 विश्वकपमा नेपाल आजदेखि बाहिरिएको छ। नेपालले लज्जास्पद हार हारेको छ। 3 दिनसम्मको खेलमा 3 चोटिसम्म खेल्दा पनि एकचोटि जित निकाल्न नसक्दा लज्जात्मक हार बेहोरेको हो। किनभने अब यस्तो आउन सक्दैन। यस्तो नआएपछि गेम जित्न सकिन्न भन्ने कुरा नेपालले बुझिसकेको छ। पहिलाको जस्तो टिम अहिले जमेको छैन। चुनावका निम्ति ढुक्कले वातावरण अझैसम्म बनेको छैन। कसरी हुन्छ चुनाव भन्दै केपी शर्मा ओलीले झापामा गएर दह्रो भाषण ठोकिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनावका निम्ति ढुक्कले वातावरण बन्न नसकेको बताउनु भएको छ। आइतबार फागुन 3 गते झापाको भद्रपुर विमानस्थल हुँदै झापा पुग्नु भएको ओलीले यस्तो बताउनु भएको हो। आसन्न निर्वाचनका निम्ति आफू सबै मतदाताका घर घरमा पुग्ने प्रयास गरेको समेत केपी शर्मा ओलीले न्युज नेपाल टिभीलाई बताउनु भएको छ।